গোৰ্খা সমাজ প্ৰতিষ্ঠাৰ বাবে আহু পুৰুষাৰ্থ কৰিব বিধায়ক ভাস্কৰ শৰ্মাই। কেৱল মাৰ্ঘেৰিটাতে নহয়, সমগ্ৰ অসমৰ চুকে কোণে বসবাস কৰা গোৰ্খা লোকসকলৰ বাবে সংগ্ৰাম কৰিব মাৰ্ঘেৰিটাৰ বিধায়ক ভাস্কৰ শৰ্মাই। মাৰ্ঘেৰিটাত বিধায়ক ভাস্কৰ শৰ্মাই এক তথাকথিত সাংস্কৃতিক অনুষ্ঠান উদ্বোধন কৰি বিতৰ্কত সোমাই পৰাৰ পিছতে এইবাৰ বিধায়কগৰাকীৰ বিৰুদ্ধে উগ্ৰ উচটনিমূলক ভাষণৰ অভিযোগ উত্থাপিত হৈছে। শুনক দায়িত্বশীল বিধায়কৰ ভাষণৰ কিছু কিয়দাংশ।
गोर्खा सबै जग्गामा छ नि। आज हामीहरूलाई मार्घेरिटामा मात्रै गोर्खा छ भनेर हुँदैन। आसाममा, केन्द्रमा, विश्वमा पनि गोर्खा बसेको छ नि। गोर्खाको आँखो सबैतिर छ नि। अनि गोर्खासँग सबै डराउँछन्। विश्वमा छ नि त गोर्खा, त्यही कारणले गोर्खासँग डराउँछन्। डराउने काम हामीले गर्नुपर्छ, अनि मात्रै हामीले स्वाधीन पाउँछौँ, अनि मात्रै हामीले हामीहरूको प्राप्यहरू पाउँछौँ। यो काम हामीले एकता भएर गर्नुपर्छ। एक भएर गोर्खा कहिले पनि बेग्लैतिर जानु हुँदैन। गोर्खाको समाजमा गोर्खा एक भएर हामीले अगाडि बढ्नुपर्छ, तब मात्रै हामीहरू आसाममा हामीहरूको स्वीकृति हामीहरू पाउँछौँ। सरकारमा लड्काको लागि, सरकार बनाउनको लागि, सरकारमा बोल्नको लागि तपाईँहरूले मलाई 16 सनमा आशीर्वाद दिनुभएको छ, अझै पनि दिनुहोस्। गोर्खा समाज बनाउनेमा म पुरा पक्ष काम गर्छु, पुरा पक्ष। मार्घेरिटा मात्रै होइन, अल आसाम हाम्रा कुना कुनामा बसेका गोर्खा हाम्रा दाजुभाइ दिदी बहिनीहरू सबैलाई मेरो तर्फबाट नमन छ। म राजनीतिक व्यक्ति भएर मात्रै जातिमा काम गर्छु त्यस्तो होइन, त्यस्तो होइन नि। भोलि राजनीति भएन पनि जातिको लागि त म काम गर्छु। मेरो शक्ति छ, मेरो साहस छ, मेरो मनोबल छ। गोर्खा जहीँ हुन्छ त्यहीँ म जान्छु, गोर्खा जहीँ हुन्छ त्यहीँ म हुन्छु। गोर्खा जातिको लागि म पोलिटिक्स विधायक भएर मन्त्री भएर मात्रै गोर्खालाई म सहायता गर्छु त्यस्तो कुरो होइन। कोही पनि गोर्खाले त्यस्तो नसोच्नुहोस्। भोलि म गोर्खा पोलिटिकलमा छैन भने पनि भास्कर शर्मा भएर बस्छु, तपाईँहरूको सत्र सहारा। तर गोर्खा खुन, हाम्रो गोर्खाको खुन, त्यो खुन एक हुनुपर्छ, एक हुनुपर्छ। तबै मात्रै हामीहरूले आसाममा स्वीकृति पाउँछौँ।
মাৰ্ঘেৰিটাৰ কেন্দ্ৰীয় খেলপথাৰত যোৱা 6 আৰু 7 জানুৱাৰীত সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ উদ্যোগত অনুষ্ঠিত মাৰ্ঘেৰিটা আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ তৃতীয় দ্বিবাৰ্ষিক অধিৱেশন আৰু গোৰ্খা জাতীয় সমাৰোহৰ সাংস্কৃতিক সন্ধিয়াৰ নিশা মঞ্চ উদ্বোধন কৰি বিধায়কগৰাকীয়ে অতি উগ্ৰ উচটনিমূলক মন্তব্য কৰি পুনৰ বিতৰ্কত সোমাই পৰিছে। অনুষ্ঠানটোত বিধায়ক ভাস্কৰ শৰ্মাই ভাষণ প্ৰসংগত কয় যে সকলোৱে গোৰ্খালৈ ভয় কৰে আৰু আনে ভয় কৰা কামেই গোৰ্খাসকলে কৰিব লাগিব, তেতিয়াহে গোৰ্খা জাতিয়ে স্বাধীনতা লাভ কৰিব। এনে সাম্প্ৰদায়িক দায়িত্বহীন মন্তব্য কৰা ব্যক্তিৰ বিৰুদ্ধে কি ব্যৱস্থা ল'ব বুলি মুখ্যমন্ত্ৰী সৰ্বানন্দ সোণোৱাল, ৰাজ্যিক বিজেপিৰ সভাপতি ৰঞ্জিত দাসক প্ৰশ্ন উত্থাপন কৰিছে মাৰ্ঘেৰিটাবাসী ৰাইজে। News desk report, Time Live Assam.